मिनासान कोनिचिवा नमस्कार। तपाईहरुलाई हाम्रो युट्युब च्यानल थिङ नोर्बुमा स्वागत छ। आज हामी तपाईहरुलाई मिन्ना नो निहोङ्गो लेसन 14 अर्थात् लेसन 14 को शब्दार्थहरू पढ्न गइरहेका छौँ। आशा छ यो भिडियोले हजुरहरूको अध्ययनमा सहयोग पुग्नेछ। अब ढिला नगरी भिडियोलाई सुरु गरौँ। पहिलो नम्बरमा रहेको छ चुकेमास। स्विच अन गर्नु अथवा खोल्नुलाई जापानिज भाषामा चुकेमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ टर्न अन रहेको छ। केसीमास स्विच अफ गर्नु अथवा बन्द गर्नुलाई जापानिज भाषामा केसीमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ टर्न अफ रहेको छ। आकेमास खोल्नुलाई जापानिज भाषामा आकेमास भनिन्छ, जस्तै ढोका खोल्नु। यसको अङ्ग्रेजी अर्थ ओपन रहेको छ। सिमेमास बन्द गर्नुलाई जापानिज भाषामा सिमेमास भनिन्छ, जस्तै ढोका बन्द गर्नु। यसको अङ्ग्रेजी अर्थ क्लोज रहेको छ। इसोगिमास हतारिनु अथवा हतार गर्नुलाई जापानिज भाषामा इसोगिमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ हरी रहेको छ। माचिमास कुर्नु अथवा पर्खनुलाई जापानिज भाषामा माचिमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ वेट रहेको छ। मोचिमास बोक्नुलाई अथवा बोकिराख्नुलाई जापानिज भाषामा मोचिमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ होल्ड रहेको छ। तोरीमास लिनु अथवा पार गर्नुलाई जापानिज भाषामा तोरीमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ टेक अर पास रहेको छ। तेचुदाइमास सहयोग गर्नु अथवा सहायता गर्नुलाई जापानिज भाषामा तेचुदाइमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ हेल्प रहेको छ। योबिमास बोलाउनुलाई जापानिज भाषामा योबिमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ कल रहेको छ। हनासीमास कुराकानी गर्नुलाई जापानिज भाषामा हनासीमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ स्पिक अर टक रहेको छ। चुकाइमास प्रयोग गर्नुलाई जापानिज भाषामा चुकाइमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ युज रहेको छ। तोमेमास रोक्नु अथवा पार्क गर्नुलाई जापानिज भाषामा तोमेमास भनिन्छ। भेहिकलहरू सवारी साधनहरूमा यसको प्रयोग हुन्छ। यसको अङ्ग्रेजी अर्थ स्टप अर पार्क रहेको छ। मिसेमास देखाउनुलाई जापानिज भाषामा मिसेमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ सो रहेको छ। ओसिएमास बताउनुलाई जापानिज भाषामा ओसिएमास भनिन्छ। बताउनु अथवा सिकाउनुलाई ओसिएमास भनिन्छ, जस्तै ठेगाना बताउनु। यसको अङ्ग्रेजी अर्थ टेल रहेको छ। सुवारीमास बस्नुलाई जापानिज भाषामा सुवारीमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ सिट डाउन रहेको छ। ताचिमास उभिनुलाई जापानिज भाषामा ताचिमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ स्ट्यान्ड अप रहेको छ। हाइरीमास छिर्नुलाई जापानिज भाषामा हाइरीमास भनिन्छ, जस्तै किस्सातेनी हाइरीमास कफी सपमा छिर्छु। यसको अङ्ग्रेजी अर्थ इन्टर रहेको छ। देमास निस्कनुलाई जापानिज भाषामा देमास भनिन्छ, जस्तै किस्सातेन हो देमास भन्यो भने कफी सपबाट निस्किन्छु भन्ने अर्थ लाग्दछ। यसको अङ्ग्रेजी अर्थ गो आउट रहेको छ। फुरीमास पानी पर्नुलाई जापानिज भाषाबाट फुरीमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ रेन रहेको छ। कोपिसिमास फोटोकपी गर्नुलाई जापानिज भाषाबाट कोपिसिमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ कपी रहेको छ। देङ्की देङ्कीको दुईवटा अर्थ लाग्दछ। बिजुलीलाई पनि देङ्की भनिन्छ भने बत्तीलाई पनि देङ्की भनिन्छ। यसको अङ्ग्रेजी अर्थ इलेक्ट्रिसिटी अर लाइट भन्ने हुन्छ। एयाकोन एयर कन्डिसन अर्थात् एसीलाई जापानिज भाषामा काताकानाबाट एयाकोन लेखिन्छ। पासुपोतो पासपोर्टलाई जापानिज भाषामा पासुपोतो भनिन्छ। यसको अङ्ग्रेजी अर्थ पनि पासपोर्ट नै रहेको छ। नामाए नामलाई जापानिज भाषामा नामाए भनिन्छ। यो नेपालीसँग मिल्दोजुल्दो रहेको छ। यसको अङ्ग्रेजी अर्थ नेम रहेको छ। जिउस्यो ठेगानालाई जापानिज भाषाबाट जिउस्यो भनिन्छ। यसको अङ्ग्रेजी अर्थ एड्रेस रहेको छ। चिजु नक्सालाई जापानिज भाषाबाट चिजु भनिन्छ। यसको अङ्ग्रेजी अर्थ म्याप रहेको छ। सियो, हामीले खाने नुनलाई जापानिज भाषाबाट सियो भनिन्छ। यसको अङ्ग्रेजी अर्थ साल्ट रहेको छ। सातो, चिनीलाई जापानिज भाषामा सातो भनिन्छ। यसको अङ्ग्रेजी अर्थ सुगर रहेको छ। मोन्दाई, प्रश्न अथवा समस्यालाई जापानिज भाषामा मोन्दाई भनिन्छ। यसको अङ्ग्रेजी अर्थ क्वेसन, प्रब्लम अर ट्रबल रहेको छ। कोताए, उत्तर अथवा जवाफलाई जापानिज भाषामा कोताए भनिन्छ। यसको अङ्ग्रेजी अर्थ एन्सर रहेको छ। योमिकाता, पढ्ने तरिकालाई जापानिज भाषामा योमिकाता भनिन्छ। यसको अङ्ग्रेजी अर्थ how to read रहेको छ। काता, तरिकालाई जापानिज भाषामा काता भनिन्छ। यो कुनै पनि भर्बको मास हटाएर काता थप्यो भने त्यही तरिका भन्ने बुझ्छ। जस्तै ताबेमास खानु हो, ताबेकाता भनियो भने खाने तरिका भन्ने बुझिन्छ। यसको अङ्ग्रेजी अर्थ how to way of रहेको छ। मासुगु, सिधालाई जापानिज भाषामा मासुगु भनिन्छ। यसको अङ्ग्रेजी अर्थ स्ट्रेट रहेको छ। युक्कुरी, बिस्तारैलाई जापानिज भाषामा युक्कुरी भनिन्छ। यसको अङ्ग्रेजी अर्थ स्लोली रहेको छ। सुगु, तुरुन्त अथवा चाँडैलाई जापानिज भाषामा सुगु भनिन्छ। यसको अङ्ग्रेजी अर्थ इमिडिएटली रहेको छ। माता, फेरिलाई जापानिज भाषामा माता भनिन्छ। यसको अङ्ग्रेजी अर्थ अगेन रहेको छ। अतोदे, पछिलाई जापानिज भाषामा अतोदे भनिन्छ। अतोदेको अङ्ग्रेजी अर्थ ल्याटर रहेको छ। मौसुकोसी, अझै थोरै, अब थोरै भन्नलाई जापानिज भाषामा मौसुकोसी भनिन्छ। यसको अङ्ग्रेजी अर्थ a little more, a little while रहेको छ। मौ, अब अथवा अझै भन्नलाई जापानिज भाषामा मौ भनिन्छ। यसको अङ्ग्रेजी अर्थ मोर अर अनदर रहेको छ। सा, सा, सा भनेको केही गर्नलाई उत्साह दिँदा प्रयोग गरिने बोलीचालीको एउटा हाम्रो नेपाली थेगो जस्तो मात्रै हो। अरे, यसको नेपाली अर्थ ओ भनेर हामी सरप्राइजली केही कुरा सुन्दाखेरि, पहिलो पटक सुन्दाखेरि सरप्राइज व्यक्त गर्नको लागि यसको प्रयोग गरिन्छ। यसको अङ्ग्रेजी अर्थ पनि ओ नै रहेको छ। सिङ्गो ओ मिगिए मगात्ते कुदासाई, ट्राफिक लाइटबाट दाहिने घुम्नुहोस् भन्नलाई जापानिज भाषामा सिङ्गो ओ मिगिए मगात्ते कुदासाई भनिन्छ। यसको अङ्ग्रेजी अर्थ turn right at the traffic lights रहेको छ। कोरेदे ओनेगाइसिमास, यसबाट कृपया अथवा यो भए हुन्छ भन्नलाई जापानिज भाषामा कोरेदे ओनेगाइसिमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ I would like to play with this रहेको छ। ओचुरी, खुद्रा अथवा फिर्ता पैसालाई ओचुरी भनिन्छ। यसमा खुद्रा लेखिए तापनि विशेष गरी यो फिर्ता पैसाको लागि प्रयोग गरिन्छ। यसको अङ्ग्रेजी अर्थ चेन्ज मनी रहेको छ। मिदोरी च्यौ, यो एउटा काल्पनिक सहरको नाम मात्रै हो।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेमा हामीलाई सहयोगको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाँकी डिटेल्सको लागि हाम्रो अफिसियल वेबसाइट akbarlama.com visit गर्नुहोला। धन्यवाद।